Morning from Dhulikhel. Good morning, बिहानको 8 बजे। अनि आज चाहिँ डे 2। अनि सबैजना यसरी सुरुवाल सुरुवाल भेस्टमा रेडी भएर हामी जान लाग्छौँ हस्पिटल बिहान 8 बजे। चिया खाएर सब्जी जाऊँ भन्नु। हस्पिटल जस्ट अपोजिट हो, ऊ जस्ट अगाडिको ठुलो बिल्डिङ। अनि हामी चाहिँ यहीँ अगाडि बसिरहेछौँ। आकाश के ए मेरो बाबुको ब्याग खस्छ अरे के। अनि रातभरि पानी पऱ्यो, अहिले पनि सिमसिम सिमसिम छ पानी यत्तिकै। सो आजको डे 2 हेरौँ के हुन्छ कस्तो हुन्छ है। ल ट्याक्कै यो चाहिँ हस्पिटलको चोक रहेछ, ट्याक्कै यस्तो साक्कै चोक रहेछ। अनि यस्तो वरिपरि यस्तो राम्रो रहेछ गाइस, हेर्नु न कस्तो राम्रो छ नि यहाँको वातावरण। अनि हामी चाहिँ चिया खान आएको, अहिले चाहिँ चिया खाएर जाउँ भनेर। चिया मेरो बाबु सुत्या छ, सुत्या छ मेरो बाबु मम्मीको काखमा कामै सुतुवा हो। कस्तो मिठो मौसम छ आज फेरि, वाउ। हेऱ्यो बस्यो, खाना पाउनु छैन। सबले खल्नामा छ, म खाली पेट जानुपर्ने एमआरसिपी गर्नको लागि। मैले खाना यहाँ छ है जुस, तर यो पनि उहीँ बोकेर जानुपर्ने अरे। अनि त्यहाँबाट जति बेला भन्नुहुन्छ त्यति बेला मात्र खानुपर्ने अरे, पहिला खान पाइँदैन अरे। बोकेर चाहिँ यहीँ चाहिँ ल्याउनु भन्नुभएको छ। सो स्पेसिफिकली म पाइनएप्पल जुस नै ल्याउनु भन्नुभयो, यहीँ बोकेर जानु लाग्छु। एउटा पानी दन्केको यहाँ देखा होइन नि, म यस्तो देखाउँछु ल, अलि जुम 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 जुम। अनि यस्तो परिरहेको, रातभरि परेको छ, रातभरि आज। सो गाइस कस्तो राम्रो आउँदैछ नि भन्नु थिएँ। ओ my God. र साथीभाइहरू हस्पिटल जान्छु भन्ने थिएँ, हस्पिटलको ढङ्ग्रोभित्र पसेर नै आइयो। यत्रो मानको ढङ्ग्रोभित्र सिँगे म त यस्तो डर लाग्थ्यो सुरुमा, ढङ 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 आउँदैन फेरि टँ टँ गर्ने। त्यो एमआरआई नै एमआरसिपी गरेको। अनि हु गर्छ फेरि, टँ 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 गर्छ फेरि है। यस्तो भएर एकछिन 15-20 मिनट, आधी लगभग आधी घन्टा जस्तो। अनि त्यो गरेर निस्क्यौँ, रिपोर्ट आएको छैन। रिपोर्ट आएको छैन भन्दा नि आधी आधी जस्तो आइसक्यो। अब खै के भन्ने, रिपोर्ट पनि त्यस्तै त्यस्तै आएको छ। अनि म त हस्पिटल घुमाउँछु भनेर भिडियो सुरु गरेको, मैले हस्पिटल घुमाउनुलाई। ऊ त्यहाँ माथि चाहिँ इन्ट्रान्स गेट पनि ट्याक्क त्यो रुख्ने रे, त्यहाँबाट आएर
इमर्जेन्सी सुन न, हिजो मैले सोध्नै लागेको थिएँ तिम्रो इमर्जेन्सी कहाँ छ भनेर, यहाँ रहेछ कि तल।
यहाँ रहेछ। त्यही त इमर्जेन्सी यहाँ रहेछ, इमर्जेन्सी। तर यो हस्पिटल राम्रो, इन्भाइरोमेन्ट राम्रो रहेछ यहाँको चाहिँ। धेरै स्टुडेन्टहरू देखिरहन्छ यहाँ धेरै, किनकि यो काठमाडौँ युनिभर्सिटीको हस्पिटल हो नि त। अनि ट्याक्क यहाँदेखि तल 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 तलसम्मै रहेछ। तल भन्दा पनि यति तल लास्टै हुँ तलसम्म हिँड्छु हामी घुम्न गएदेखि तलसम्म के तल अब त्यसम्म लाग्छु ल। अनि बिरामी आउनु रहेछ भर्खरै, इमर्जेन्सी इधर। अनि त्यसपछि त्यो के अरे ठाउँ चाहिँ राम्रो के यहाँ, त्यहाँको यहाँ चाहिँ के रहेछ, समथिङ नाम साम ल्याउने लेख्ने त समथिङ के होला, टोकन सोकन काटेको। मेरो छोरा त पनि पुरै घुम्न आए जस्तो भएको छ। आमामामामा, यो त आँखा गइसक्यो त टोपी घुमेर, मेरो छोरीको टोपी घुमेर त आइसकेछ त, आँखा छुप्पेछ, निद्रा मानेछ है त्यसले त, झप्प गरेछ। अनि आजको मौसम पनि यति चिसो छ, यति चिसो, माथि हेर न त्यहाँ हुस्सु लाग्नु छ त्यहाँ पारी। यस्तो के बेला बेला हुस्स फुस्सवाला आइहाल्छ, चिसो फेरि उतिखेर फाट्छ क्या होलेरीहरूतिर जस्तो। वा हेर्नु न, यहाँबाट पनि तल झरे, यहाँदेखि तल झरेर अझै तल रहेछ, हिँड्न सकिन्न होला। यहाँबाट गएर टक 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 गएर कस्तो मजाको देखिने क्या यहाँबाट। पारी पारीसम्म को हिँड्न सक्छ अबदेखि त, सकिँदैन हिँड्न धेरै। वा हस्की होइन, हस्की काली हेर्दो रहेछ भयो। छोरू यहाँ हेर न, छोरू यहाँ हेर न। ल गाइज हामी जान लागेको भन न। सो गाइज हाम्रो चाहिँ रिपोर्ट सिपोर्ट आइसक्यो, म्याजिकल रिपोर्ट आयो। जुन चाहिँ मेरो स्टोन थियो, जुन दुईवटा थियो, मेरो पित्त थैलीमा थियो अनि पित्त नलीमा थियो। अनि पित्त नलीमा भइसकेपछि त्यो ERCP नै गर्नुपर्ने हुने, त्यही भएर चाहिँ हामी दाङ छोडी छोडी काठमाडौँ आएको होइन। सो त्यो नलीको चाहिँ गायब भइसकेछ, हराइसकेछ। आज हिजो कि देखेको थियो रिपोर्टमा, आज छैन, क्लियर भइसकेछ, त्यो गइसक्यो। कसै कसैको चाहिँ बगेर जाँदो रहेछ क्या।
त्यो गइसकेछ अनि त्यही भएर चाहिँ गर्नु नपर्ने भयो। त्यो हामी फर्किनु लागेको आज चाहिँ काठमाडौँ गएर बस्छौँ। अनि अलिकति अब आइँदैन आएको बेला घरिघरि, अनि यसो बाबुको लागि केही सपिङहरू गरेर जाऊँ, बरु आज उतै बसेपछि भोलि बिहान सपिङ गर्ने हुन्छ अनि दिउँसो साँझको फ्लाइटमा फर्किने हुन्छ भन्ने हिसाबले हामी काठमाडौँ फर्किनु लागेको। यति पानी परेछ हेर्नु न फेरि, आमामामा पानी त परेको परे परेको देखिँदैन रहेछ त भिडियोमा त। आमा पानी कत्रो परिरहेछ। फेरि जान लागेको, मेरो छोरो पनि रेडी भइसक्यौँ। अनि अब हामी इनड्राइभ सिनड्राइभ के गर्छौँ, पठाउ सठाउ एङ्गु स्याङ्गु, अनि अब जाने हामी। जस चेकआउट गरिसक्यौँ, ल पेमेन्ट गर्दै हुनुहुन्छ। अब हामी जानु लागेको त। मेरो छोरी सुतिसक्यो, फर्किन लागेको त। ए मेरो छोरालाई फेरि यस्तो यस्तो गाडीमा उफारेको साह्रै मनपर्छ कि, त्यो बरु प्लेनमा बरु रोएर त्यो हल्लिने नै के नै घर कुर्सी बसे जस्तो भयो नद्याएर हो रोएर यहाँ गाडीमा चाहिँ कति आनन्द मान्छे जति हल्ले पनि उफ्रे पनि केही हुँदैन यसलाई, कस्तो आनन्दमा सुतेछ।
लाइट नभए
अब फर्किनु लाग्यो गाइज, फर्किनु लाग्यो। आइए
नखाएको हुन्छ नि।
हो दोस्तोहरू होला है, हामी त काठमाडौँ आएर थकाली खाना खान, थकाली के थकालीमा है नाम भयो थाहा भएन, हामी आयौँ थकाली खाना खान यस्तरी।
जता मोबाइल लग उतै हेर्छ।
अनि मेरो पछाडि के छ थाहा, ऐसन चल रहा है ऐसन। अनि यहाँ एकदम ऐसन चल रहा है। अनि केही नभएको तैसन चाहिँ हामी मात्रै हो, मेरो छोरा र म मात्रै हो नि छोलु। हामी फेरि छ्याङ भन्न हुन्थ्यो, क्या गर्ने, मै खाएर काम चलाउनु परेको छ हामीले नि छोलु नि। यहाँ छोन न, यहाँ छोन न, केही खाना नमिलेर हेर्नु के भन्नु। काठमाडौँ आएदेखि मोमो बसाएको, काठमाडौँको गल्ली गल्लीमा मोमो बसाउँछ, खानु मिल्दैन बिमारले, के गर्नु जिन्दगी हेऱ्यो बसो। यहाँ चाहिँ एकदम एकदम भुटन खोज्न लाग्छ। अब म बिरामीको अगाडि भुटन
अहिले भोलि बिहान पेट यस्तो साफ हुन्छ नि
मलाई एकदम सिकाइरहेको छन्, सलाद खानुपर्छ, यो गर्नुपर्छ र आफूले चाहिँ खान लाग्छ नि यस्तो यस्तो यस्तो।
होइन। यो टिका गर्न तिमीले
अनि मलाई चाहिँ सलाद खा भनेर सिकाउँदैछन् सबैले यहाँ। म सलादमा काम चलाउनु पर्नेमा पऱ्यो अब यसपालि।
सलाद खान्छ, सलाद पनि एक प्लेट खाएर 20 मिनटदेखि आधा घन्टापछि खाना खाने नि, भोलि बिहान यस्तो पेट क्लियर हुन्छ नि, यति साफ हुन्छ।
ओहो ल मेरो छोरी हेर्नु बिचरा खाने भने हेरेको हेर त मुख मिठाएको हेर्नु त त्यसले। अब कठै कठै मेरो छोरीको पास्नी कहिले गरिदिने होला। Good morning from Dharahara guys. Wow, हिजोको भ्लग त्यस्तै भयो, कन्टिन्यू गरेन। सो आज मर्निङबाट भ्लग स्टार्ट गर्दैछु।
गाडी आइसक्यो न।
आज बिहान चाहिँ हामी पशुपति जान लागेको बिहान बिहान, अब आएको बेला दर्शन गरिहालौँ न, घरिघरि आइँदैन भनेर अनि इनड्राइभ गरेको, अनि ट्याक्कै आइपुग्नु पुग्यो हाम्रो गाडी। सो अब हामी जाने। छोरी त हेर न, गुड मर्निङ भन न। हेर मेरो छोरीलाई त यिनीलाई त नि झिलिमिली उज्यालो पुरा चकचक छ नि त। ए यस्तो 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 गरेर हेर्छु नि त, त्यही भएको छैन नि।
कति बजेको छ?
ए डेडी, बुढा, मम्मी, यहाँ हाम्रो गाडी। हजुर कति रे 400? ठिकै छ। सो अब हामी जाने। अनि आज चाहिँ हाम्रो बेलुकाको फ्लाइट हो, हामी बेलुका गइहाल्ने हो। सो दिनभरि चाहिँ सो अलिअलि सपिङ पनि गरिहालौँ। सो मम्मीलाई देखाइदिउँ, मम्मी अब कहिले आउनुहुन्थ्यो र यो बेला घुमाइदिइहालौँ, देखाइदिइहालौँ भनेर। लु ल्याइ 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 हामी बसौँ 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 बसौँ। आइयो ए छोलु, यो छोरी बस्ने हामी, यो छोरी। ए कहाँ जाने मेरो छोरो? हजुर ल चलिए पशुपति के दर्शन करने के लिए नि छोरो। ल गाइज हामी चाहिँ आइपुग्यौँ पशुपति। आज फेरि विश्वकर्मा पूजा हेर्नु न, गाडीहरू सबै गर्दै हुन्छ। मेरो घरमा बाइक स्कुटी, मेरो सिलाइ मसिनले बाटो हेरिरह होला, कोही आउला र मलाई धुपबत्ती बाल्देला, कोही आउला र मलाई यसो रातो रिबनले सजाउला भनेर कति बाटो हेरे होला कठै। कस्तो माया पो लाग्यो मलाई त अहिले। अब यहाँ सबले गाडी हेर्नु, सबले धुँदै पूजा, सब पूजा गर्न आउनुभएको छ नि त आज उसको दिन, विश्वकर्मा पूजाको दिन। अब हाम्रो छुट्यो, अझै केही न डेरीको कम्पनीमा कत्रो ठुलो पूजा यताउति हुन्थ्यो। अब डेरी पनि यहाँ भएर डेरीको कम्पनीमा पनि भएन होला। अरू बेला त हाम्रो डेरीको कम्पनीमा विश्वकर्मा पूजा गरेको लड्डु हाम्रो घरसम्म पुग्थ्यो, 2-3 किलो लड्डु। अब यसपालि त्यो लड्डु पनि छुट्ने भयो मेरो, कठै बिचारी म के गर्नु। त्यसो त खान मिल्दैन होला, यति त खाँदा के हुन्न नि, प्रसाद त हो नि, प्रसाद त राम्रो, भगवान्को प्रसादले सन्चो भइन्छ, खानुपर्छ। धेरै खानुहुन्न, यति यति खाने भन्दा यति हँस उठ्ने चाहिँ होइन कि। अनि हामी सबै ग्याङ बनाएर हिँड्दैछौँ यताबाट सुई सुई सुई, उताबाट चाहिँ अलि बन्द गरेछ अरे त्यो उता मन्दिरतिर जानको लागि चाहिँ। सो हामी यतातिरबाट जाँदैछौँ अहिले यतापट्टिबाट। ल है साथीहरू, पशुपतिको दर्शन गर्न आइपुग्यो। क्या आनन्द लाग्छ मलाई त यहाँ आउँदाखेरि, कस्तो छुट्टैवाला मजा लाग्छ। अस्ति आउँदाखेरि यसो दर्शन गर्न चाहिँ पाएँ होइन, माथि बस्दा हेरेको थियौँ इक्जाम दिन आउँदाखेरि। अनि अहिले चाहिँ हामी दर्शनै गरौँ भनेर, त्यही पनि फेरि डेरीको पनि मिल्दैन, मम्मीको पनि मिल्दैन, हामी मात्रै हो फेरि। हेर्नु यता हेर्नु, पछि गर्ने हुन्छ कि स्क्रिनसट गर्ने हुन्छ कि। अब यस्तो थम्नेलको लागि यस्तै यस्तै भिडियोबाटै स्क्रिनसट गर्दै हाल्छु नि त म त, फेरि छुट्टै फोटोहरू चाहिँ खिची खिची त राखेको हुन्न कहिले पनि, किनकि मलाई यादै हुन्न त्यति धेरै। आमामा माग्ने लाइन छ त आज त। ल साथीभाइ, हामी चाहिँ आइपुग्यौँ यहाँ गेटनेरि।
जुत्ता चप्पल माथि छ।
अब भित्र छिर्नु पर्ने, जुत्ता चप्पल राखेर आउने हो, कता पो राखेर आउने हो।
कसो भित्र
कोष निशुल्क कहाँ छ यहाँ, सोधौँ न जुत्ता चप्पल राख्ने होइन कि यहाँ लेखेको छ कि त्यहाँनिर, सोधौँ न।
माथि छ कि
सोद्धा के भयो त होइन, सोधेर जाने, नखाएको ठाउँ त्यही त नि। जाने जुत्ता चप्पल राखेर आउने। एकछिन त हिँड्न सक्दिनँ म होइन। हाम्रो मम्मी पछि पछि, हाम्रो मम्मीलाई अनौठो अनौठो लागिरह होला पुरा। जाँदा त हुन्छ, पछि जाने, अब चप्पल राखेर आउने।
चिया चिया खाने होइन,
ल साथीहरू, हामी चाहिँ दर्शन गरेर आइसक्यौँ त माथि डाँडामा।
चिया खाने
अनि डेडी र उसले चाहिँ चिया लिएर आउनुभयो, चिया चाय खानु।
ल न,
म चिया खाने हो र मैले
तिमीले नखाने पानी खाने, त्यही भएर पानी ल्याएर चारवटा हामीले थपेर खानु भयो।
3-4वटा ल्याउनु भयो त। ए के साह्रो दिन पनि यतिसम्म पनि हत्ती त नआउनु नि हौ।
बिस्कुट ल्यायो, बिस्कुट ल्याएको छौ नि?
त्यही ब्यागमा छ होला, छ होला है, थाहा छैन। तपाईँको ब्यागमा त छ एउटा पोटेटो बिस्कुट त।
यहाँ पनि बाँधेछ त।
अँ यहाँ ऊ छ, पफ छ, पफ। यतिसम्मको लाचार भइयो कि जिन्दगीमा।
आमा त्यही हो।
उनीहरूले चिया चाहिँ थपी थपी खाने अरे, अनि म चाहिँ हेरेर बस्ने अरे कि केसम्मको जिन्दगी आयो मेरो भगवान्को थिएँ। मेरो छोरी चाहिँ सुतेको सुते, हेर्नु त यहाँ सुतेछ। टिका लगाइदिनु पर्छ डेली, फेरि पहेँलो टिका लगाइदिनु पर्छ। अहिलेसम्म टिका लगाएको थिएन, पास्ने गरेर बल्ल लाउनु त। पहेँलो टिका त के हुन्न कि रातो हो, नलाउनु त भए पनि।
होइन, 901 शिवलिङ्गको परिक्रमा गरेर आमा थाहा छैन।
मैले छोरो। अनि यहाँ माथि बस्दा चाहिँ कस्तो आनन्द लाग्छ नि होइन, कस्तो छुट्टै खालको मन शान्ति हुने कि मनमा आनन्द आउँछ नि त यहाँ माथि बस्दा नि। माथि आएर अरू पहिले नै हामी आएर बस्दा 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 गएको, अहिले पनि बस्दा बस्दा गरेको।
म पफ ल्याएको ल, पफ खान्छु।
अँ चिया चाहिँ खान नदिनु, ती चाहिँ खानिदिनु।
ल ल
भ्राङ पल्किन्छ।
यहाँ हेर्नु न, यहाँ यो खान लगाएको सिपाहीहरू पछि पछि गस्ती मार्दै आउँदैछन् सिपाहीहरू। सानो हेर्नु त, सानो बेबी बोकेर। मेरो पनि सानो बेबी छ क्या हेरी,
माथिबाट ठ्याक्क खोल्नु न, त्यसरी होइन, माथिबाट यसो च्यात्नु त, त्यसरी होइन कि,
मेरो पनि सानो बेबी छ नि, मेरो पनि सानो बेबी छ नि, सानो बेबी
त्यसरी पनि होइन, माथिबाट च्यात्नु त, त्यसरी होइन कि, सिधा च्यात्नु न भने।
खानेको रनको छ यहाँ।
अँ सिधा के सिधा, यसरी के यसरी।
हामी चाहिँ आनन्द। खोइ दिनु भएन बिस्कुट?
यहाँ अर्को आइसक्यो यहाँ।
ए यहाँ आइसकेछ, सुँग्दै खाँदै गर्छ कस्तो होला कि तिमीलाई नखाने चिज दिन्छौँ र। ऊ यहाँ मेरो छोरा उठ उठ उठ। ल गाइज, हामीले त के भ्लग बनायौँ बनायौँ थाहा छैन, कहाँ घुम्यौँ थाहा छैन। दिनभरि भिडियो बनाउन बिर्सेछ, अहिले बल्ल याद आएर बल्ल मोबाइल खोल्दैछु। अहिले चाहिँ हामी एयरपोर्टमा, यहाँ हाम्रो मम्मी ड्याडी म यहाँ कुरेर बसिरहेको छौँ फ्लाइट होइन। अनि मेरो छोराको चर्ती कला हेर्नु छ भने नि पुरा मस्केर बसिरहेको छ मेरो छोरो चाहिँ। म देखाउँछु ल मेरो छोरोलाई, म यसो देखाउँछु ल मेरो छोरा आमा मस्केर। ऐ छोलु चर्ती कला हेर, त्यसको चर्ती कला आमा म के गरेँ कि त्यस्तो खेल्ने साथी पाएर नि यस्तो खेलाइराख्ने बोलिराख्ने मान्छे भए मेरो छोरा खुसी हुन्थ्यो। अब कसले खेलाउँछ यसरी, हामी मध्ये कसरी खेलाउनु न है। ए यो त खोल्नै बिर्सेछ त, यसो गराउँछु ल, यस्तो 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 क्यामेरा खोल्न बिर्सेछु कि।
के भयो के भयो?
मेरो छोरालाई यस्तै खेलाउने मान्छे एकजना राख्नुपर्ने भयो 24 घन्टाको लागि, 24 घन्टाको, 24 घन्टा कि 24 घन्टाको लागि राख्नुपर्ने हो।